पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ए केटाहरू एउटा कुरो सुन न, त्यो देउतीको बिहा छ नि, गाउँमा कसैलाई पनि थाहा नदिकन रातारात सुटुक्क गरिदिन लागेछन् है। त्यही बेला झगडा बिस्ने आएर जग्गेमा सिन्दुर हाल्ने बेलामा पुरै प्रोजेक्टरबाट त्यो छ नि नमस्ते किस्ने र देउतीको बिहा भएको भिडियो पुरै ड्यान ट्याड्याङ।
ए ढ्याङट्याङै पारिकन पो देखाएको छ नि त्यहाँ फोटो जोगल तानेर।
त्यही त, पुरै फिल्मी स्टाइलमै भएछ त।
ए बर्बादै भएछ नि।
नदिने भयो नदिने भयो, त्यो झगड्या बिस्ने पनि बिखले सुख शान्तिसँग बाँच्न पनि नदिने भयो, छोरीको बिहे हुन पनि नदिने भयो। होइन अब गरिन्छ के होला त बसन्ती?
म के भनौँ लाउरे बा, मूर्खसँग दैव त डराउँछ भन्छन्। त्यो झगडा बिस्ने त्यस्तो मूर्ख छ, सकिँदैन। अब सुरो पनि कति सुरो त हेर्नु त, बिहे भइरहेको जग्गामा आएर हाम्रो छोरी र उसको छोराको बिहेको भिडियो देखाएर जान्छ। यो उल्टो सुल्टो सबै जान्ने मान्छेसँग केही सिप लाग्दैन लाउरे बा, केही सिप लाग्दैन।
होइन एउटा अचम्म कुरो के, मेरा घरमा जे जे भयो उसले थाहा पाउने हो कि त्यसले टाढाबाट क्यामेराले खिच्या हो कि मेरा घरमा चाहिँ गार्ड राखेको त्यसले हो, के थाहा भयो कुरो?
लाउरे बा, त्यो मान्छे त्यस्तो मूर्ख छ भन्ने थाहा पाएपछि त्योसँग दोस्ती दुश्मनी केही गर्नु नहुने क्या तपाईँले।
ए बसन्ती, मैले त्योसँग दोस्ती दुश्मनी केही गरेको छैन, सबै उसैले गरे हो के।
ल भयो लाउरे बा, यो कुरा छोडौँ, तपाईँलाई प्रेसर छ, झन् तनाव भयो भने झन् प्रेसर बढ्छ के। बरु तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
होइन के कुरा, कस्तो अकमकाएको हो, किन अप्ठ्यारो माने भन न, के कुरा भन त,
खै भनौँ कि नभनौँ,
भन न भन के।
यति बेला मेरो दाइ पनि बिरामी हुनुहुन्छ, मलाई एकदमै गाह्रो छ। मलाई 10,000 जति सापटी दिनु न ल।
हेत्तेरिका, तिमीलाई त्यस्तो गाह्रो छ भने अब मसँग 10वटा हजार रुपियाँ माग्न तिमी कस्तो अप्ठ्यारो मान्नुपर्छ? के कुरो गरे भने तिमीले मेरोलाई कति सहयोग गरेकी छौ, जब 10,000 रुपियाँ म के अनि तिमीलाई म दिन सक्दिनँ त? ए ल ल ल ल।
सापटी है।
हेत्तेरिका, किन सापारी भन्नु पर्यो भने त्यति बिहान तिमीले मलाई सापारी भन्नुपर्छ? अब यो फेरि लाउरेबाले पैसा दियो भन्नु त्यो हल्ला कसैलाई नगर्नु, तिमी त्यो पैसा सापारी दिनु पर्दैन मलाई। ल राम्रोसँग राखेको छौ
कति माया गर्नुहुन्छ है लाउरे बा, मलाई तपाईँको पर्लै नै माया लाग्छ।
है
मलाई मात्रै यस्तो हो कि तपाईँलाई नि यस्तै हुन्छ?
लाटी। अब तिम्रो माया मलाई कति लाग्छ भन्ने कुरो म आफैलाई थाहा छैन, जोखेर जोखिँदैन, नापेर नापिँदैन, यी यहाँभित्र छ माया।
त्यसो भए एकचोटि खिखिक गरिदिनुहोस् न त।
हजुर इन्सपेक्टर साहब नमस्कार। हजुर, अहिलेसम्म चाहिँ आरामै राम्रै भइरहेछ इन्सपेक्टर साहब। हजुर, हाम्रो खम्बे दाइले खसीको 2-3 पिस मासु खुवाइरहनु भएको छ। हजुर, अब मेरो आफ्नो भने नै तपाईँ नै हो, केही पऱ्यो भने म हजुरलाई खबर गरिहाल्छु नि इन्सपेक्टर साहब। हस् इन्सपेक्टर साहब, राख्ने। हस् नमस्कार।
गुन्द्रुके बाबु भित्र खसीको मासु रेडी भइसकेको छ, भित्रै गएर खाउँ न है।
ए रेडी नै भइसक्यो? ल जाउँ जाउँ गुन्द्रुक सान्द्रे जाउँ।
रेडी भइसक्यो।
ढोका ढकढक गरे जस्तो लाग्यो। को हो? अच्छा
यता सार्न भाइ।
केटाकेटी हो, त्यहाँ बाहिर हाम्रो घरमा को आएछ, ढोका खोल्दै जा।
हजुर। ल ल हुन्छ है जाउँ।
आमा। ओहो आमा नमस्ते ढोकरी।
भाग्यमानी भएको छ रे, भाग्यमानी भएको छ रे।
आमा भित्रै जाऊँ न।
तेरो बाउको अनुहार हेर्न मन लागेन मलाई, के भित्र जानु?
मेरो अनुहार हेर्न मन नलागे जानु नि त, कसले निम्ता दिएर बोलाएको छ र?
तिम्रो थुतुनो हेर्न आएर म मेरो छोराछोरी कस्ता भएको छन् भनेर हेर्न आएको, अगाउन्जेल हेरेँ, अब जान्छु म।
आमा, हामीलाई छोडेर नजाउनु भए, हामीलाई कति न्यास्रो लाग्छ तिम्रो।
हो त नि, अरूले खै तेरो आमा भन्दा हामी आमालाई सम्झेर कति रुन्छौँ है थुम्की।
हो त नि
के गर्नु त, मलाई पनि तिमीहरूसँगै बस्न मन थियो नि। अब सबै गाउँले चोर कि स्वास्नी, झगडा कि स्वास्नी, डाका कि स्वास्नी भन्दा साह्रै मन दुखो। मैले त सुहाएकै थिएँ नि, माइतीले सहन सकेनन्, त्यही भएर माइत गई बसेँ।
आमा, हामीलाई चाहिँ किन नलगेकी नि? तिमी सँगै लिएर गएको भए भइहाल्थ्यो नि भाइ।
मैले तिमीहरूलाई के हेरेर पाल्ने, मसँग कमाइ छैन। कमसेकम तेरो बाउले चोरेर ल्याएर भए पनि त पाल्छन् नि त।
हजुर।
त्यही भएर तेरो बाउसँगै छोडेर माइत गएर बसेँ। किन रिसाएर हेरेको? ए केटा केटी हो, तिमीहरूका बाउ रिसाएर हेर है, म त गएँ।
आमा, नजाउनु भाइ।
हो त नि आमा, नजानु न। हामीलाई पनि बिहान उठ्ने बित्तिकै बा आमालाई नमस्ते गर्न पाए, आशीर्वाद लिन पाए कति राम्रो हुन्थ्यो है थुम्की।
हो त नि भाइ।
केटाकेटीले मारी हत्या गरे के गरौँ, जाउँ कि बसौँ?
बस्ने भए बस्न त।
तिम्रो मुख हेरेर त बस्नै मन छैन क्या मलाई।
जाने भए जान त।
केटाकेटीले मारी हत्या गरे, मलाई त जानै मन लागेन।
लैजा, यसलाई पनि लिएर जा, यसलाई पनि लिएर जा, जा।
जान्छौँ हामी त।
बा हामी चारैजना सबै सँगै मिलेर बसौँ न है।
ल ल।
खोइ हात यता ल्याउनु त। ए खोइ अम्लो चलाउनु त, अम्लो चलाउनु। ए ठिक भइहालेछ नि, अब यो ब्यान्डेज काटेपछि पहिला जस्तै निको हुन्छ।
एकछिन डाक्टर साहब, ए बुढा यता आउनु त।
डाक्टर साहब ख्याल ठट्टामा जिसिँदा जिसिँदा हात प्याट्टै भाँच्यो। हो मैले भाँचेको हो, उपचार खर्च पनि मैले गरिदिएको छु। यिनीहरूले मलाई साह्रै तनाव दियो भने फेरि पछि यो भाँचेको हात बल्झिने अनि दुख्ने त हुँदैन नि, नत्र त यिनीहरूले मलाई पछिसम्म तनाव दिन्छ।
हेर्नुहोस् खम्बेजी, मैले एक्सरेदेखि लिएर सबै कुरा हेरिसकेँ। आज ब्यान्डेज खोलेपछि सब ठिक भइहाल्छ।
ए बुढा सुन त, हात ठिक भयो अरे, खम्बेले खानाहरू त बिहोर्दैन, फेरि मासु भात पनि खानु पाइँदैन नि, हात दुखेको छ भन है।
ए ल ल, त्यति त म भनिहाल्छु नि। गुन्दुक साँधेर जाउँ। डाक्टर साहब तपाईँले त यो हात ठिक छ भन्नुभयो, तर मलाई अझै पनि दुखिरहेको छ, चसक्क चसक भएर छ। आइया
हेर्नु डाक्टर साहब, जबसम्म यो हात ठिक हुँदैन तबसम्म यो खोल्न मिल्दैन।
होइन, मैले एक्सरे पनि हेरेँ, अम्लो पनि चलिरहेछ, सबै सबै ठिक भएको देख्छु म त।
डाक्टर साहबले भन्नुभयो तेरो हात ठिक भइसक्यो अरे, एक्सरेमा ठिक छ अरे।
अब एक सालमा ठिक भने हुन्छ, यहाँ हात ठिक हुनु पर्यो नि। के ब्यान्डेज लाएर के बस्नु मलाई रहर छ र? यहाँ चिलाउँदा मान्छे जात्रै भइसक्यो, यहाँ लौरो घुसारेर कनाउँदा कनाउँदा यहाँ घाउै भइसक्यो मान्छेको यहाँ। आया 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 मर्नु लागिसकेँ, मरे।
हेर्नुहोस्, तपाईँको हात ठिक भइसकेको छ, त्यो पनि अलिअलि दुख्यो भने म नदुख्ने औषधि दिन्छु, तर ब्यान्डेज चाहिँ अहिले खोल्नुपर्छ।
आहा, मिल्दैन, मान्छेको हात ठिक नभए ब्यान्डेज खोल्न मिल्छ? ओहो।
डाक्टर साहब के यो ब्यान्डेज मैले रहरले बाँधे हो र?
ए रहरले बाँधे होइन भने खुर्कन काट्दा भइगयो नि। डाक्टर साहबले ठिक भइसक्यो भने अलिअलि दुख्यो भने तै पनि डाक्टर साहबले औषधि दिनुहुन्छ नि, दुखेको कम हुने होइन भने मान्दैन त, बल्झ काट्नु पऱ्यो।
हो हो हो,
ल काटिदिनु डाक्टर साहब, काटिदिनु ल।
ए बुढी पुलिसलाई फोन गर्न, पुलिसलाई। ए फोन गर।
ए एकछिन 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 एकछिन, हे तेरिका बहायो बाबु। डाक्टर साहब अब यसको दुखिरहेछ भनेको छ, बलजबस्ती पनि गर्नु भएन, यसले पुलिसलाई फोन गरिदिन्छ है, अलि नदुख्ने औषधि दिनु है, जहिले ठिक हुन्छ त्यसले आएर हामी काटौँ न है त, कम भएपछि आएर काट्ने है त
हुन्छ हुन्छ हुन्छ
ल हुन्छ नि त,
औषधि।
ल।
म नदुख्ने औषधि लेखिदिन्छु।
ल
ए मान्छेलाई
बिहान बेलुका दिउँसो मिलाएर दुई दुई टाइम खाने है
हजुर हजुर, हस् हस्,
त्यो अलिक तागतिलो खालको भिटामिन पनि लेखिदिनु है डाक्टर साहब।
भिटामिन।
हजुर एकदम कमजोरी भएको छ, हात उठाउनु नसक्नु भएको छ।
ल हुन्छ हुन्छ, ए ल ल ल हुन्छ हुन्छ। यो बिहान बेलुका दिउँसो
हजुर
हजुर
एक एक चक्की मिलाएर खाने, अनि भिटामिन पनि भने होइन त।
हजुर।
हजुर हजुर। अरू केही भन्नु?
ल यो भिटामिन, यो औषधि बिहान दिउँसो बेलुका मिलाएर
अहिले
हजुर।
यो दुधी बिरको, यो अर्को चाहिँ दुई दुईवटा ट्याब्लेट खाने है त।
ए ल हस्, पुगेन भने फेरि आउँदा हुन्छ नि।
ल ल ल हुन्छ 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 हुन्छ।
हस् हस् हस्, नमस्कार।
औषधि खर्च, खाना खर्च, सबै खर्च अरूले गरिदिन्छ भन्दैमा यत्तिकोसम्म त गर्नु हुँदैन नि। हात निको भइसकेपछि पनि मनमा दया नभए मान्छे रहेछ।
ल गुन्द्रुके, अब तिमीहरू बस, म चाहिँ गएँ।
ल ल खम्बे दाइ, छिटछिटो गएर खसीको मासु र भात रेडी गरिहाल्ने, यहाँ मान्छेलाई भोक लागिसक्यो।
ए बाबु अघि भर जुस खाएन, ऊ यत्रो फलफुल लिएर आएको छु, ए भिटामिन लिएर आएको छु, अहिले त्यो खानु, बेलुका खाउँला खसीको मासु र भात है।
खम्बे दाइ कहाँ हुन्छ? बिरामी मान्छे त क्याल्सियम भन्ने खानेकुरा खानु पर्यो नि, क्याल्सियम माछा मासुमा हुन्छ, फलफुलमा हुन्छ।
त्यो त मलाई पनि थाहा छ, अहिले यो फलफुल खानु, बेलुका खाउँला के मासु र भात चाहिँ।
ए कहाँ त्यसरी भन्ने हुन्छ, यहाँ मासु र भात रेडी गर्ने कि पुलिसलाई फोन गरिदिउँ?
भयो बाबु, पुलिसले चाहिँ फोन नगर है, म आधी घन्टामा खसीको मासु भात रेडी गर्छु, आउँदा हुन्छ है, है त।
ए बुढी, त्यो फलफुल राखेर त यता आइज त, यो पनि राख्नु पर्ने। आइस खम्बेको मासु भात खाएर म त बलियो भयो त बुढी, तँलाई त मैले त जुरुक्कै पो उचालेँ। मैले त त्यो खम्बेको अगाडि यो हात बिरामी भएको त नाटक पो गरेँ त।
ए बुढा, तिमीलाई त्यो डक्टरले हात नधुने औषधि दिएको छ नि, त्यो पनि फिर्ता गरौँ अनि भिटामिन फिर्ता गरौँ है, पैसा लिएर आऊ है त्यसको। खम्बेले मासु भात खानु दिइहाल्यो, किन त्यो भिटामिन चाहियो?
भिटामिन मात्र होइन कि बुढी, त्यो फलफुल पनि फिर्ता गरेर लिएर आऊ। जाऊ जाऊ, ल ल छिटो जाऊ, छिटो गरेर आइहाल है। साथीको लागि यो भाँचेको हात सलाम हो सलाम, दुश्मनको लागि यो भाँचेको हात फलाम हो फलाम। है।
हेर ज्वाइँ, यो मेरो एक्ली छोरी, तिमी पनि मेरो एक्लो ज्वाइँ है।
हो त नि,
अब म तिमीहरूलाई दुई चारवटा एकदम राम्रो कुरो भन्छु, तिमीहरूले सुन्ने सुन्ने मात्र होइन, मैले जे जे भन्छ त्यो त ट्याक्कै गर्नुपर्छ नि, कुरो बुझ्यौ?
बुझिहालेँ नि मैले बुढा, गरिहाल्छु नि म। अब आफ्नो सहरवाले भने म गर्दिनँ होला त, म त जे भने त्यो मानिरहन्छु म त बुढा। ल भन्नु बुढा,
ओ ज्वाइँ, तिमीले मेरो छोरीलाई कति माया गर्छौ ल भन त?
धेरै माया गर्छु म त, यसरी
ए ज्वाइँ, मेरो छोरीलाई यस्तो देखावटी माया गर्नु पर्दैन के। मेरो छोरीलाई यसरी जिन्दगीभर माया गर्ने हो भने मैले भनेको कुरो मान्नुपर्छ।
मानिहाल्छु नि बुढा म। तपाईँले भने म जे पनि मान्छु, विद्या नष्ट मान्छु म। ल अब ल
अब यता सुन, खुरुक्क घर गएर बाउसित अंश माग्ने, ए बा मलाई अंश नभई भएन, मेरो भागमा जे जति आउँछ दिनुस् भनेर भन त। हेर ज्वाइँ, यस्तो कुरो तिमी बुझ्दैनौ। तिम्रो घरमा बहिनी छ नि, बुढी कन्या, काहीँ नबिकेर बसेकी, अब त्यसले पनि आधी अंश मलाई चाहियो भन्छ, अनि फ्याक्लक्क आधी पार्दा त बाउले जिउनी राख्लान् के राख्लान्, तिम्रो भागमा त यति पर्ला। त्यो भएर अहिले बुद्धि पुर्याउ, अहिले ठ्याक्क आफ्नो अंश छुट्याएर लिइहाल, बुझ्यौ?
ल अब म आजै अंश माग्छु बासा, ल हिँड पुतली जाउँ हाम्रो घर जाउँ, ल हिँड। ल
ल ल ल, कहाँ पुतली लिएर जान लाग्यो ज्वाइँ? अंश नलिकन मेरो छोरी लान पाउँदैनौ। अहिले त्यो घरमा लगेर के गर्नु? तिम्रो बहिनी त्यो चोथालेले यसलाई डस्या डस्याइ गर्छे, हेप्ता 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 मेरो छोरी एक फुट खिएरै तल झरिसकी। अच्छा, पहिला अंश लिएर आऊ अनि मात्र हो, नत्र अंश लिन सक्दैनौ भने तिम्रो पछि किन लाउने हो? अझै त 101 केटा पाउँछ मेरो छोरीले। ल जाउँ चाहिँ, अंश लिएर आऊ अनि मेरो छोरी लिएर जाऊ।
मैले अंश मागेपछि बासा अंश मागेपछि अनि पुतली पठाउने हो,
अंशमा आएपछि त पठाइदिइहाल्छु नि,
अनि हाम्रो बाले अंश दिएन भने के गर्ने त?
अब मेरो छोरीलाई अन्तर्बिहा गरिदिन्छु।
हो त्यसो विद्या राख्छ म बासा आजै अंश माग्छु म।
हो,
अब ल म अंश लिएर छोड्दै छोड्दिनँ, मलाई अंश चाहियो भने चाहियो चाहियो। अब ल अब ल अब ल
यो सबै मैले तैँले सुख पाओस् भनेर गरे हो यार। अब त्यहाँ गएर के गर्ने? चोथाले नन्द, त्यो ससुरा पारा त्यही हो।
अब दुईजना ठ्याक्क छुट्टिएर बस्ने, मजाले दुईजना बुढाबुढी बस्ने, मिठो मसिनो पकाएर खाने हैन, बस्यो बुढाबुढी खायो गेडागुडी।
जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव।
देउती देउती, मलाई अंश चाहियो है, मेरो भागा कति आउँछ त्यो सर्लक्क लाएर मलाई भाग लगाइ त मलाई अंश।
अंश चाहियो रे?
अँ
होइन, यो अंशको कुरा चाहिँ कहाँबाट आयो फेरि?
जाँड आएन आओस्, मलाई अंश चाहियो भने चाहियो, खुर्को दिएन यहाँ।
अनि अंश मसँग माग्ने हो त?
अनि कसो मागिन् त?
तेरो बाउसँग माग्नु जा।
तेरो बाउले बोलाइदिए यहाँ। अब मलाई अंश चाहियो, अंश दिन्न दिने। तिमीहरू बाउ छोरी भएर मलाई तिमीहरू छल गरे हो। मलाई अंश दिनु भए त्यहाँ होइन भने म यो घर सर भत्काइदिन्छु, म भाँड भयो गरिदिन्छु। मलाई अंश दिनु तिमीहरूको बाउ छोरी भएर
ओए हर्के, के पागल भनेको? कस्तो यहाँ सुन हर्के, यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, म बाला अहिले फोन लगाइदिन्छु होइन, बासँग अहिले म कुरा गराइदिन्छु, बुझिस्?
के छिटो ला,
ल ल प प
अंश दिनु पर्दैन मलाई। ओहो, देउती छोरीको फोन आयो। हामी यता कतै बसेको कसै लुकेर हेरिरहेको थियो क्या त्यसले, के अरे अब?
उठाउनु उठाउनु।
हेलो छोरी, कहाँ छेउ?
कहाँ हुनु नि, म यहाँ घरमा छु।
घरमा रहेछ, घरमा। अँ के भयो भन् त छोरी?
हर्केले यहाँ भाँडाकुँडा ओढ्ने ओछ्याउने फालेर घरमा भाँड भैलो गरिरहेछ।
होइन किन र के भन्छ त्यो? यसो गर न, 5-10 रुपियाँ यसो पैसा दिएन, चलसटे खाएर मक्ख परिहाल्छ नि त्यो मान्छे।
ए भगवान्, 5-10 रुपियाँ चाहियो त म दिन्थेँ क्या, अंश चाहियो अरे अंश।
अंश रे
अँ के अंश रे, तपाईँ आफै कुरा गर्ने।
एकचोटि दिए त।
ल ल
ए बा, तिमी कहाँ छौ? खुरुक्क यहाँ घरमा मुन्टा त। मलाई यहाँ अंश चाहियो, तिमी अंश दिनु भए देऊ मलाई, होइन भन्दैन म घरमा 5 लाख झुन्डेर मरिदिन्छु विद्या न त। के भन्छ यो? हेर न, त्यो अंश माग्छ छोरो हर्के है, अंश नदिए झुन्डेर मर्छु भन्छ। अब के अरे?
ए बाबा, आफ्नो छोरो हो, जहिले दिए पनि दिनु परिहाल्छ। त्यही पनि अब छोरालाई अंश दिने, छोरीलाई बिहा गरेर पठाइदिने त हाम्रो सल्लै छ नि।
हो त्यही भएर हो त। यता सुने हर्के, राम्रोसँग ध्यान दिएर सुन। तैँले अंश पाउने भइस् त झगडा गर्नु पर्दैन घर, त्यो भाँडमैलो केही पनि नगर, म आउँछु, जे गरेर बस्छ गर। यसो गर, त्यो एकचोटि देउतीलाई दे त, देउतीलाई फोन दे। ल ल बाले बाले भने।
अँ बा।
ए देउती सुन त, त्यो अब हर्केलाई अब त्यो भाँडमैलो केही पनि नगर भन्नु, यसो गर न, अब छोरो मान्छे हो, त्यसले आउँछ एक दिन दिनै परिहाल्छ। त त्यो भाँडाकुँडा र उन्नी उछाडी त भाग लाउँदै गर, म एकछिनपछि आइपुग्छु, जग्गा कुरो पछि गर होला, म आएपछि ल।
ए भगवान्, कस्तो बच्चा जस्तो कुरा गरेको के बा? अंश जस्तो कुरा के भाँडाकुँडा बाँडेर हुन्छ भनेको? तपाईँ पहिला घर आउनु खुरुक्क।
ए तेरिका त कुरै बुझ्दिनस् के। म अहिले यतिखेर एकजना ठुलो मान्छेसँग सानो मिटिङमा छु कि म। अब मिटिङको चाहिँ अब करिब करिब सकिन सकिन लाग्यो, अन्तिम निर्णय सुन्न मात्रै बाँकी छ। त्यो सुनेपछि म फ्याट्ट आइहाल्छु, त चिन्ता नलिन, त्यता मिलाउँदै गर्न। मिटिङमा के मिटिङ मिटिङ।
ए त्यो मिटिङ सिटिङ केही सुन्नु पर्दैन, धन्नै मिटिङ हुँदो रहेछ, खुरुक्क घर आउनु।
ल ल म आउँछु।
ल अब आधी उधी भाँडाकुँडा सबै फालिहालिस्, अरू भित्र भएको लिएर आइज, म बाँडिदिन्छु जा।
ल मैले आउँछु पानीमा। ल ल। बसन्ती, अब हामी मिटिङतिर लागौँ न त।
हजुर, हजुरले मिटिङमा जे निर्णय गर्नुहुन्छ मेरो तर्फबाट पास।
यता ल अर्के, अब भित्र भएको सबै सामान त म बाहिर ल्याइहाल्यौँ, तिमीहरू पकाउने खाने सुत्ने त्यो कोठामा। अब यो सबै सामान चाहिँ म बराबर भाग लाएर दुधको दुध पानीको पानी बनाएर म भाग लाउँछु है त।
ल लगाइदिए लगाइदिए।
ल ल है त, ल यो गाग्री तँलाई है, यो हामीलाई, बुझिस्?
यो अबदेखि हाम्रो अब यो
अँ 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 ल यो दुईटा तिमीहरू बुढाबुढीलाई, यो हामीलाई है।
त्यता धेर गयो नि त, धेर गयो।
तिमीहरू दुईजनालाई त्यहाँभन्दा कति चाहियो त? यो कचौरा दुईटा तिमीहरूलाई ल।
अनि हामीलाई दुईटा तिमीहरूलाई किन धेरै त है?
ए भगवान्, तिमीहरूकोमा पाहुना आउँछन्, तिमीहरू बुढाबुढी मात्रै हो। हाम्रो यहाँ कति पाहुना पाछा टार्नुपर्छ। सिरानी चाहिँ यो त एउटा मात्रै छ के, अब यो चाहिँ हामी राख्छु है।
होइन
एउटा मात्र छ कि तिमीहरूलाई किन चाहियो त नि?
यो तन्नाले हामीलाई
ए पर्दैन, तँलाई दिइसकेँ मैले, दिइसकेँ त, उता जा, तँलाई पुगिसक्यो क्या, अब यति हो। ल ल ल ल ओढ्ने कुरो यो ओढ्ने पर्दैन, यो हाम्रो बालाएर मलाई चाहिएन।
उयो यो ओर्ने कुरो, उयो ओर्ने कुरो लिएर, उयो ओर्ने कुरो लिएर,
ल तँलाई यो तँलाई ल ल त्यही ओढ्ने तँलाई, जा जा यो सिरानी हामीलाई है, यो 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 पर्दैन, यो बालाएर मलाई चाहिन्छ, तिमीहरू बुढालाई ऊ दिइसकेँ त मैले, जा।
उयो लिएर भने उयो तिमीहरूलाई चाहिँ राम्रो राम्रो धेरै सामान तिमीहरू लिने, हामीलाई चाहिँ नराम्रो नराम्रो थोरै थोरै सामान हामीलाई दिने।
ए भगवान्, त बुझ्दैनस् क्या हर्के यस्तो कुरा। अब यो घरमा म बसुन्जेल त हो नि, अब भोलि पर्सि म पहिला होइन म बिहे गरेर गइहाल्छु, अब बा पनि बुढा भइहाले मरिहाल्छन्, अनि तिमीहरू बुढाबुढीकै त हो नि यो सबै सिरी सम्पत्ति।
बा मरिसकेपछि यो सबै श्री सम्पत्ति, यो भाँडाकुँडा सबै हाम्रो हो।
तेरै हो, तेरै हो।
ल ल ल ल त्यसो त भयो नि त।
ल
ए ए देउती, यो हाँडी एउटा छ, हाँडी हामीलाई है, हामीलाई
किन छोडिदिए त हाँडी तल पर्दैन कि हामीलाई यो ले।
होइन हामीलाई भने हामीलाई
ए तिमीहरूलाई किन चाहिँ हामी मकै भुटेर खानुपर्छ कि ले?
नकरा नि त। हाम्रो पुतलीले मकै भुट्छ है, मजासँग फुल उठी गरी मकै भुट्छ। म त मकै र भटास खाइरहन्छु नि त यसमा भुट्या। यो हामीलाई
अब त्यस्तो भनेर हुन्छ त? ल बराबर भाग लाउनुपर्छ ले।
बराबर हाल्नु नि, यत्रो भाग तैँले लगाइस्, यो चाहिँ म भाग मलाउँछु नि त है त।
अँ अँ ले ले, कसरी लाउँछ ल ले नि त।
ल यो बस्या बस्या, यसको भाग मलाउँछु है त।
ल ल ल ल ल बराबर हो।
ल बराबर यो, ल
सधैँ हाँडी किन फुटाएर मरेको सत्यनासी?
बराबर भाग लाउनु के कस्तो नबुझ्या। ल तैँले भाँडाकुँडा भाग लगाइस्, अब यो हाँडी म भाग लाउँछु। ल अब ल यो तँलाई है, यो दुइटा मलाई,
फुटेको के भाग लाउँछस्?
यो मलाई, यिनीहरू सबै तँलाई। ल अब ल ल यो चाहिँ म अलिकति बढी चाहियो नि हामीलाई पनि।
बुद्धि भइदियो भए त।
ए बुढी, हात त निको भइसक्यो नि, अब है जिम गर्ने हो जिम।
हजुर
खम्बेको मासु खाएको त पचाउनु पर्यो। अब खम्बेको घरमा जाने, मासु खाने, आउने, जिम गर्ने, ज्यान त बनाउनै पर्यो कि कसो बुढी?
हो बुढा।
कसैलाई नि छाड्दैन, पैसा बिना खम्बा गाड्दैन, खम्बा पैसा बिना खम्बा गाड्दैन, खम्बा पैसा बिना खम्बा गाड्दैन।
ए बुढा खम्बे खम्बे खम्बे।
अयो नि म मरिनी, अयो नि
ए बुढा नात र नात केही पनि हुँदैन के,
म त मर्ने भयो नि बुढी। आइ आइ आइ, त्यो डाक्टरले नदुख्ने औषध दिएको पनि त्यो पनि ठिक भएन। यो हातले गर्दा म मर्छु कि क्या, यसपालि दसैँ पनि मान्न पाउँदिनँ कि क्या बुढी।
नात त बुढा नात त बिस्तारै ठिक हुन्छ। खम्बे दाइले औषधि उपचार गरिदिनु भएको छ, खसीको मासु भात नि खानै दिनु भएको छ। नात क्या नात बिस्तारै बिस्तारै ठिक हुन्छ।
गुन्द्रुकेले साँच्चीकै नाटक गर्यो कि भनेर चेक गर्न आए त होइन रहेछ। बिचरा यसको हात त साँच्चीकै दुख्या पो रहेछ। मैले गरेर साह्रै दुःख पायो गुन्द्रुकेले। अरूको हात त एक महिनामा निको हुन्थ्यो, तर यसको 2 महिना भइसक्यो निको भएको छैन। हे भगवान्, चाँडै यसको हात निको होस्, धेरै दुःख नपाओस् बिचरा गुन्द्रुकेले।
ए बुढी, म त मर्न लाग्ने बुढी, हात दुखेर।
ए बुढी, यो हात राख त ल। गुन्द्रुक पो हो त, गुन्द्रुक साँधेर।
अनि छोरी, पहिलेको गाउँ ठिक कि अहिलेको गाउँ ठिक?
आमा, हामीलाई त यही गाउँ ठिक लाग्छ भाइ।
किन नि?
अब पहिलाको गाउँमा हाम्रो बालाई कसैले गन्थेनन्, नमस्ते पनि गर्थेनन्। अब यो गाउँमा हाम्रो बालाई सबैले नमस्ते गर्छन्, बादेखि चाहिँ सबैजना डराउँछन्।
ए अनि यो गाउँमा आएपछि तेरो बाउको त पहिलाको त चोर्ने अनि सबैसँग झगडा गर्ने बानी गयो कि अझ उस्तै छ?
गर्छन् नि, बाको सानैदेखिको बानी के गरे नि नजाने। दिनमै एक दुईटा सामान चोरेर ल्याउँछन्, एक दुईजनासँग त झगडै गर्छन् भाइ।
हो आमा, गाउँमा कसैसँग झगडा गर्न पाएनन् भने घर आएर हामीसँग झगडा गर्छन्।
लु अब छुन त मेरो छोरीलाई।
आमा, जे भए पनि बाले हामीलाई खाना दिएका छन्, राम्रोसँग लाउन दिएका छन्, हामीसँग कमाइ छैन, अनि बाले के गरून् त भाइ?
जे होस् तिमीहरू खुसी छौ भने त बाउसँग।
बासँग त हामी एकदम खुसी छौँ आमा, तर अहिले हामीलाई एउटा समस्या परेर हामी सबैजना एकदम दुखी छौँ।
के समस्या पर्यो?
हाम्रो गाउँमा एउटा लाउरे भन्ने छ, त्यसकी छोरी देउतीले मसँग बिहे गर्ने भनेर मन्दिरमा गएर सिन्दुर हाल्ने बेलामा चाहिँ मसँग नमानेर अनि त्यो देउतीले मलाई
गरेर यसको गालैमा थुकिदिए भाइ।
मेरो छोराको गालामा थुकेकी त्यो डङ्किनीलाई तिमीहरूका बाउले के गरेर बसेका? तँ लाउन सकेनन् त्यसलाई?
त लगाइहाल्छु नि त्यो बासी भातेलाई, तर अलि समय लाग्छ।
के समय लाग्छ? तिमीले सक्दैनौ भने त्यो मान्छे मलाई चिनाइदेऊ त, म तलाउँछु त्यसलाई।
त्यसलाई चिन्न गाह्रै छैन, यो आँगनभन्दा अलि उता गएर लाउरे भन्ने को हो भनेर सोध, जसले पनि चिनाइदिन्छ तँलाई।
कस्तो छ मान्छे?
कस्तो हुनु, अब पहिला भुपु आर्मी हो क्यारे, अहिले चाहिँ नि पेन्सन पाकेर अलिअलि पैसा यसो खल्तीमा भएकै मान्छे हो, तर बानी बेहोराका कुरा गर्छेस् भने चाहिँ स्त्री लम्पटै छ।
ए त्यसो भए तँसित सजिलै बदला लिन सकिन्छ। हेर छोरी हो, पछि मलाई तेरो बाउले नराम्रो सोच्न पाइँदैन भनेर भन्दै।
बा, आमाले लाउरेसँग बदला लिनको लागि कहिलेकाहीँ नमस्ते गरिन् भने पनि तिमीले नराम्रो सोध्न पाउँदैनौ रे।
ल ल नराम्रो सोच्दिनँ भन्दै, त्यो लाउरे हाम्रो सबैभन्दा ठुलो शत्रु हो, त्यसलाई झुकायो भने मेरो हड्डी हाँस्छ, तेरो बाउ खुसी हुन्छ भएर भन्दै तेरो आमालाई।
ए आमा, बाले भन्नुभएको तिमीले त्यो लाउरेलाई झुकायो भने बाले तिमीलाई नमस्ते गर्छन् रे।
यो कृष्ण,
हजुर आमा।
तेरी आमा युद्धको लागि निस्के भनेर भन्दै तेरो बाउलाई।
हस् बा, आमा त नमस्ते गर्नको लागि निस्किनु भयो रे।
ए कृष्णे, बेस्ट अफ लक, आँटेको काम पुरा होस् भनेर भन्दै तेरो आमालाई।
हजुर बा। हस् बा। आमा, बाले भन्नुभएको तिमीलाई नमस्ते छ अरे, आँटेको काम पुरा होस् रे।
लाउरे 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 लाउरे।
ए छोराछोरी हो, तेरी आमा त ज्याद्री पो छ त, त्यसले त आँटेको काम पुरा गरेर आउँछ।
हजुर।
आखिर स्वास्नी कसकी, झगडा बिस्ने कि?
ऊ त्यो परबाट एउटा बुढो आइरहेछ, यही हो क्या लाउरे? तर होइन होला, मान्छे हेर्दा चाउरे जस्तो छ। तर जेसुकै होस् यही बुढालाई सोध्छु म को रहेछ लाउरे भनेर। ए बाजे,
कसलाई बाज्यो भने?
ल ल बुढा बा, बुढा बा, ए बुढा बा, यो गाउँमा लाउरे भन्ने को रहेछ?
लाउरे भन्ने यस्ती अनुहार न दनुहार कि यो दाँत सात फुक्लिएको चाउरी परे बुढीले लाउरे खोइ लाउरे खोइ भनेर खोज्छ बा। अब कति राम्री राम्री चामलका पिठा त केटीसँग सँग छ मेरो। अब यति मर्नलाई चाउरी परे थोती बुढीलाई कसले हेर्छ? यति बुढी पछि लाग्यो भने त घाँडै हुन्छ, घाँडो पन्छा लाउरे घाँडो पन्छा।
ए बुढा बा, निदाउन
तपाईँलाई लाउरे भन्ने मान्छे चाहियो भने त, लाउरे घर चाहियो भने त यसो गर्नुहोस्, यताबाट दायाँ जानुहोस्, त्यहाँबाट बायाँ लाग्नुहोस्, अनि एउटा कुवा आउँछ, कुवाभन्दा माथिल्लोपट्टिको डिलैनिर घर चाहिँ लाउरे भन्नेको हो।
चाहियो चाहियो, दायाँ बायाँ। ए हो, ल धेरै धेरै धन्यवाद, ल धन्यवाद, ल ल।
के तालको झ्यास छ यो मान्छे त। अब कहाँ कलकलाउनु बसन्ती जस्ती मान्छेलाई छोडेर अब यो ताइन तुइकी यो थोती यो सबै यो 32 मुजा भइसक्यो अनुहार लिएर मलाई लाउरे भनेर खोज्दै आउँछ बा। यसो सङ्गत त के, यसो बोलेको मात्रै बसन्तीले देख्यो भने मलाई गाला फुट्ने गरे मान्छे। ताइन तुई हात लगाए कहाँ कुनी के कहाँ के भने जस्तो बसन्ती।
ए केटाकेटी हो, तेरी आमा त्यो चौरे हो कि लाउरे होला ठिक पार्छु भनेर गएको थिएँ, ठिक पारिसक्यो होला अहिलेसम्म।
हजुर।
कम्ताकी ज्यात्री छ त्यो, त्यसको अगाडि त मै हुँ भन्ने मान्छे टिक्न सक्दैन। उहाँ पारी गाउँमा पहिला झगडा पर्दाखेरि फरिया चार बित्ता उचालेर चड्काउन जान्थे, अहिलेसम्म त ठिक पारिसक्यो होला।
ए देउती, अनि के गान्डा गुन्डु थियो त यो अंश बन्डा के के भनिदिन्छ अनि अंश बन्डा भयो त?
मैले तपाईँले भने जस्तै गरेँ, हर्केको बुढाबुढी ल्याएर हामीलाई बराबर सामान भाग लगाइदिने भए। अब उनीहरूको बुढाबुढी त्यो हामी बस्ने त्यहीँ पकाएर खाने गर्छ, अब हामी बाउछोरी यहाँ बस्ने यहीँ पकाउने खाने,
अब सबै कुरो रैबन्द बराबर लगाइछ नि त?
बराबर लगाइदिएछु कि।
ठिकै छ त्यसो।
ए हर्के
है त यहाँ त एकचोटि
किन बा?
अब देउतीले अब अंश बन्डा गरिदिन्छ, तँलाई चित्त बुझ्यो नि त?
सबै कुरो चित्त बुझ्यो है, तिनवटा कुरो चित्त बुझाएन बा, भाग्नु पाइन्छ।
के के चित्त भयो नि तँलाई?
एउटा तिमीले ल्याएको त्यो खासाबाट ल्याएको थियो नि त्यो ब्ल्याङ्केट है, त्यो भाग्नु पाइन्छ। अनि गोठको गाई भाग्नु पाइन्छ, अनि जग्गा भाग्नु पाइन्छ। तिनवटा चिज चाहिँ भाग्नु पाइन्छ बुढा।
हे तेरिका किन आत्तिन्छस् है जे त अब तेरै सम्पत्ति त हो नि। बेलुका तँ म देउती बसेर रैबन्द भाग लगाइदिउँ न, तेरो चित्त बुझाउन भएन?
ल अंश भइगयो है, अब म स्वास्नीको माइत गएर पुतली लिएर आउँछु है।
ल जा जा
यहाँ फेरि तिमीहरू बाउ छोरी भएर फेरि यहाँ मेरो सामान यताउता गरेर फेरि केही नचला।
पापी।
ताजा छैन अब एउटा ताजा किन पऱ्यो, के भयो?
ए देउती, यो हाम्रो हर्केको अंशले भन्ने दिमाग चाहिँ छँदै छैन पटक्कै हेर।
हजुर।
यसलाई कसले सुर्यायो? यसलाई कसैले परिचालन गरे हुनसक्छ, कसले होला?
अब अरू कसले हुन्छ, त्यसकै ससुरोले होला नि, अब त्यसको पेसै त्यही हो।
हो उचाल नि त उचालोस्, उसको अब ज्वाइँ छोरी छुट्टा भिन्न बसेर खान के के भनेर भनिहाल्यो होला। अब तैँले अलिकति हल्का फुल्का लगाइदिइहालिस् भाँडाकुँडा। अब यो मन्डीको र त्यसले चाहिँ गाईकोमा चित्त दुखाएर छ, त्यो पनि म बेलुका छिनोफानो गरिदिन्छु। तर जग्गाको कुरो छ नि जहाँसम्म, जग्गा चाहिँ त्यति सजिलै त्यो हर्के गुवासको नाममा म चाहिँ ल्याप्चे ठोकेर दिनेवाला चाहिँ छैन।
ल ल बा जाउँ।
सहरमा
ए ज्वाइँ आयो अनि के अंश बढ्न भयो?
हाई अंशमण्डा भयो कुरो मिल्यो बुढा।
ए अब पुतलीलाई लिन आयो हो?
हो त नि।
लैजाऊ, अब तिम्रै पुतली हो, अंश बन्डा गरेपछि मैले पठाइदिन्छु भनेको थिएँ, तिम्रै हो लैजाऊ। तर एउटा कुरा चाहिँ सुन ज्वाइँ,
के कुरा बुढा?
अब अंश बन्डा लाए भनेर तिमी दङ्ग परेर आयौ, त्यही भाँडाकुँडा ओढ्ने ओछ्याउने त्यही भाग लगायो होला, जग्गा भाग लायो कि लाएन?
बाले जग्गा नै छुट्याएर दिन्छु भने मलाई।
हेर ज्वाइँ, जग्गा लिँदा चाहिँ खुब विचार गर्नुपर्छ, जे छ त्यही जग्गा छ के। जग्गा लिँदाखेरि तिम्रो बाउले आफूलाई चाहिँ ठुल्ठुलो गरा पारेर तिमीलाई चाहिँ सुर्का सार्की देला नि, खुब विचार गर्नुपर्छ। त्यो ठुलो गरो छ नि, हो त्यो धेरै धान हुने खेत आफूलाई पार्नुपर्छ तिमीले, बुझ्यौ?
रोज्ने त हो त बुढा, म त खेतै खेत रोज्ने,
अनि त्यो जग्गा पास गर्दाखेरि तिम्रो नाउँ पास गर्दाखेरि खर्च पर्च धेरै हुन्छ, पुतलीको नाउँ पास गरिदिनु कमले नै हुन्छ के, यसको नाममा अलिकति छुट पनि हुन्छ नि त। अब तिम्रो नाममा जग्गा पास गरेर के गर्नु, तिमी सोझो छौ, तिमीलाई त फकाइ फुलाइ गरेर कसैले जग्गा चप्काइदियो भने त बर्बाद भएन। यो पुतली बाठी छ के, यसले त मरे फुत्किन दिन्न, एकदम जग्गा चाहिँ सुरक्षित हुन्छ के।
खर्च कम हुने भएस त म मेरो नाम किन गर्नु त, पुतली नाममा पास गरिदिन्छु बाबा। ल ल ल, अब म जग्गा पुतलीको नाममा पास गरिरहन्छु नि त अब।
ल ज्वाइँ, पुतलीलाई लिएर जाऊ, अनि आफ्नो सरसामानहरू राम्रोसित सुरक्षित तरिकाले राख नि। देउती आएर फेरि चोर देलिन्, त्यसको त भर छैन।
म पड्काइहाल्छु नि बुढा त्यसलाई फेरि चोरी भन्दा।
अनि सँगै यो दुईजना बस्ने, मिठो मिठो बनाउने खाने है।
ल हिँड पुतली जाऊ हिँड।
अँ, मलाई हिँड्नै मन लागेको छैन खुट्टा दुखेर। तिमी जाऊ, म पछि आउँला नि है।
अँ हुँदैन हुँदैन, अब सहरबाले पठाइसकेपछि हेर्नु नि भने तपाईँ सम्झाइदिनु यसलाई। म तँलाई नलिकन त विद्यार्थी जाँदै जान्न, त हिँड्न सक्दैन, म तँलाई बुइ पाउँछु। ल ल बुइ आइज, ल बुइ आइज, बुइ चल। ल सहरबा ल हामी गयौँ है।
ल ल ल, राम्रोसित लिएर जाऊ है ज्वाइँ।
ल ल ल ल। ए पुतली बाले है बाक्लो दाल खाने भइस त भन्ने छन् है, त मजासँग बाक्लो दाल पका है।
ल, म बाक्लो दाल पकाइरहन्छु नि त।
ल त बाक्लो दाल पका है, म काम गर्छु, त भात पका, तँलाई म बसी बसी पाल्छु म है। ल अब रमाइलो हुन्छ होला होला।
अब छोरीले कसरी सुख पाउँछ भन्ने कुरो त मलाई थाहा छ नि, आइडिया त म खेलाइहाल्छु नि। ज्वाइँ सोझो परेर नि मलाई धेरै फाइदा भएको छ। त्यस्ता ज्वाइँलाई कसरी रिङ्गाउने, त्यसको बाउ लाउरेलाई कसरी दुःख दिने, त्यो घर कसरी भान्ने कुरो भन्ने कुरो त मलाई थाहा छ नि त। मेरो त पेसै यही हो।
ए बुढी, अब कोही पनि आएका छैनन्, कसैले देख्दा पनि देख्दैनन्, तर म चाहिँ बल खेलौँ बुझिस्। जा बल ल्याइदिए त, म यो खोल्दै गर्छु। ल पर्छ ल पर्छ, ल ल हान, आ आ हान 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 बुढी हान हान, ल कोही पनि आउँदैन, डराउनु पर्दैन। ए ए ए मान, ल ल आ आ खोइ भएन। ल
खम्बे दाइ, गुन्द्रुकेले त नाटक गरेर रहेछ नि त, हेर्नुहोस् त यहाँ।
ल हेर त ऊ।
ल ठिक छ केटा, यो भिडियो मेरो मोबाइलमा पठाइदिए त। ल बाबु गुन्द्रुके, तिमीहरू आयो?
आइ खम्बे दाइ आइ, खसीको मासु र भात खान त गुन्द्रुक साँधेर।
खाने खाने, मैले मेरो आफ्नै हातले मजाले खसीको मासु पर पर भुटेर त्यसमा मसलाहरू मिसाएर मजाले ग्रेभी बनाएको छु। त्योभन्दा पहिला छ नि गुन्द्रुके, अहिले हाम्रो देशमा एउटा भिडियो एकदम भाइरल भएर छ, त्यो भिडियो हेरौँ है त, अनि त्यस पछाडि खाउँला।
ए भइहाल्छ नि खम्बे दाइ, खोइ देखाउनु यो भाइरल भएको भिडियो। हेर्नु त बुढी, अनि मासु भात दन्काउने है।
ल गुन्द्रुके हेर त बाबु, हेर त बाबु गुन्द्रुके, यो भिडियो एकदम भाइरल भएको छ अहिले।
हजुर
अब मासु र भात खाउँ है।
खम्बे दाइ, मासु र भात नखाउँ होला।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।